नमस्कार। आज हामी सर्वोच्च अदालतको एउटा निकै महत्त्वपूर्ण फैसलालाई केलाउँदैछौँ। यो यस्तो केस हो जसले एउटा आधारभूत प्रश्नको जवाफ खोज्छ। मध्यस्थले गरेको निर्णय नै अन्तिम हुन्छ कि अदालतले त्यसमा हस्तक्षेप गर्न पाउँछ? विशेष गरी अधिवक्ता तहको परीक्षाको तयारी गरिरहनुभएकाहरूका लागि त यो एक नमुना बहसकै रूपमा काम लाग्नेछ। हो, हाम्रो आजको यो विश्लेषणको केन्द्रमा करार र कार्यविधि कानूनको एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ। त्यो हो, मध्यस्थताको निर्णयमा अदालतले कुन अवस्थामा र कति हदसम्म मात्रै हस्तक्षेप गर्न पाउँछ? यसका निश्चित र सीमित आधारहरू के हुन् त? आउनुहोस्, यही कुरा बुझौँ। ल, अब विषयभित्र प्रवेश गरौँ। हामी यो मामिलालाई एउटा औपचारिक बहसकै ढाँचामा हेर्नेछौँ। सबैभन्दा पहिले मामिलाको परिचय, त्यसपछि यसका मुख्य घटनाक्रमहरू अनि निवेदक र विपक्षीका तर्कहरू के के थिए र अन्त्यमा सर्वोच्च अदालतले के निर्णय दियो, यी सबै कुराहरूलाई सिलसिलेवार रूपमा हेर्दै जानेछौँ। ल, पहिलो खण्डबाट सुरु गरौँ, मामिलाको परिचय। आखिर यो विवादका पक्षहरू को को हुन् अनि उनीहरूको बीचको मुख्य कानुनी लडाईँ चाहिँ केमा थियो? यहीँबाटै कुरा बुझ्न थालौँ। हेर्नुहोस्, यो पुरै केस मध्यस्थता वा आर्बिट्रेसनको अवधारणामा आधारित छ। मध्यस्थता भनेको के हो त? यो खासमा विवाद समाधानको एउटा अल्टरनेटिभ तरिका हो, जहाँ अदालतको लामो प्रक्रियामा जानुको सट्टा दुवै पक्ष मिलेर चुनेको एक निष्पक्ष व्यक्ति वा समूहले निर्णय दिन्छ अनि त्यो निर्णय कानुनी रूपमा नै मान्य हुन्छ। यसलाई छिटो र प्रभावकारी मानिन्छ। हो, अब यहीँनिर हो यो केसको सबैभन्दा मुख्य प्रश्न। के पाटन पुनरावेदन अदालतले मध्यस्थको निर्णयलाई हेर्दा आफ्नो अधिकार क्षेत्र नाघेर तथ्यभित्रै पस्यो वा मध्यस्थले नै आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर निर्णय दिएको थियो? अदालतको काम कानुनी प्रक्रियाको जाँच गर्नु मात्र थियो कि मुद्दाको तथ्यलाई फेरि केलाउनु थियो? यही नै हो यो विवादको जड। अब दोस्रो खण्डमा जाउँ, जहाँ हामी मुख्य घटनाक्रमहरूलाई हेर्नेछौँ। आखिर यो विवादको सुरुवात कसरी भयो अनि यो अदालतको ढोकासम्म कसरी आइपुग्यो? आउनुहोस्, यी तथ्यहरूलाई मितिअनुसार एक एक गर्दै हेरौँ। सुरुमा हेर्नुहोस् त, सन् 2010मा कञ्चनजङ्घा जेभी र सडक विभागबीच जोरपाटी साँखु मेलम्ची सडक बनाउने एउटा सम्झौता भयो। तर पछि भुक्तानीमा विवाद आयो। त्यसपछि 2071 सालमा जेबीले मध्यस्थ नियुक्त गर्न निवेदन दियो। 2072 सालमा मध्यस्थ न्यायाधिकरणले जेबीको पक्षमा करिब 1 करोड 37 लाख रुपैयाँ भुक्तानी दिनुपर्ने निर्णय पनि गर्यो। तर सडक विभाग त्यसविरुद्ध पाटन पुनरावेदन अदालत गयो र अदालतले त्यो निर्णयलाई बदर गरेर फेरि विचार गर्न फिर्ता पठाइदियो। हो, यहीँबाट देखिन्छ कि कसरी एउटा सामान्य निर्माण सम्झौता मध्यस्थको निर्णयमाथिको क्षेत्राधिकारको एक जटिल कानुनी लडाईँमा बदलियो। ल, अब तेस्रो खण्डमा निवेदकको बहस, अर्थात् निर्माण कम्पनी कञ्चनजङ्घा तामाङ जेभीले सर्वोच्च अदालतमा के कस्ता तर्कहरू राख्यो त? उनीहरूको मुख्य माग के थियो र त्यसलाई पुष्टि गर्न कुन कानुनी आधारहरू प्रस्तुत गरियो, त्यसमा केन्द्रित हौँ। निवेदकको माग दाबी एकदमै सिधा र स्पष्ट थियो। उनीहरूले भने, पुनरावेदन अदालतले गरेको निर्णय उत्प्रेषणको आदेशले बदर होस् र हामीले सुरुमा मध्यस्थबाट पाएको निर्णय नै लागू गरियोस्, अर्थात् हामीलाई त्यो पैसा भुक्तानी दिनु भनेर आदेश होस्। अब उनीहरूले आफ्नो मागलाई पुष्टि गर्न मध्यस्थता ऐन 2055का केही महत्त्वपूर्ण दफाहरूलाई आधार बनाए, जस्तै कि दफा 16, जसले भन्छ मध्यस्थलाई आफ्नो क्षेत्राधिकार छ कि छैन भनेर आफै निर्णय गर्ने अधिकार हुन्छ। त्यस्तै दफा 39ले ऐनले व्यवस्था गरेका विषयमा अदालतको क्षेत्राधिकार नहुने स्पष्ट पारेको छ। अनि दफा 18ले मध्यस्थले प्राकृतिक न्यायको सिद्धान्त र व्यापारिक प्रचलनलाई पनि हेर्नुपर्छ भनेको छ। यी प्रावधानहरूले उनीहरूको तर्कलाई कानुनी रूपमा बलियो बनाएको थियो। उनीहरूको एउटा एकदमै बलियो तर्क के थियो भने सडक विभागले मध्यस्थताको कारवाही चलिरहँदा क्षेत्राधिकारको विषयमा एक शब्द पनि बोलेन, कुनै आपत्ति जनाएन। जब आफू हार्ने खालको निर्णय आयो त्यसपछि मात्रै क्षेत्राधिकारको कुरा उठाउन पाइन्छ र यो प्रक्रियागत न्यायको सिद्धान्तको कुरा थियो।
अनि आफ्नो तर्कलाई थप बलियो बनाउन उनीहरूले सर्वोच्च अदालतका पुराना फैसलाहरू अर्थात् नजिरहरू पनि पेश गरे, जस्तै नेकापाप 2059 र 2067का फैसलाहरू, जसले पहिले के स्थापित गरिसकेका थिए भने मध्यस्थको निर्णयमा अदालतले हस्तक्षेप गर्न पाउने आधारहरू एकदमै एकदमै सीमित हुन्छन्।
ल, अब चौथो खण्डमा जाउँ, विपक्षीको प्रतिवाद। अब हामी सिक्काको अर्को पाटो हेर्छौँ। सडक विभागले आफ्नो प्रतिरक्षामा के भन्यो त? उनीहरूका तर्कहरू के के थिए?
सडक विभागको मुख्य माग दाबी के थियो भने मध्यस्थले दिएको निर्णय नै अमान्य छ। किन? किनभने मध्यस्थहरूले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर सम्झौतामा नभएका कुरामा पनि निर्णय दिए। उनीहरूले यसको लागि मुख्य कानूनी आधारको रूपमा मध्यस्थता ऐनको दफा 30(2) ख लाई देखाए। यो दफाले के भन्छ भने यदि मध्यस्थलाई नसुम्पिएको वा मध्यस्थताको शर्तभित्र नपर्ने विवादमा निर्णय भयो भने त्यो बदर हुन सक्छ। उनीहरूले उदाहरण पनि दिए, जस्तै काम सकिएपछिको ओभरहेड खर्च, कब्जा गरिएको गाडीको क्षतिपूर्ति अनि बेरुजु देखिएको रकमको भुक्तानी। यी कुराहरू सम्झौता बाहिरका हुन् र यसमा निर्णय गरेर मध्यस्थले क्षेत्राधिकार नाघे भन्ने उनीहरूको जिकिर थियो।
त्यसो भए दुवै पक्षको अडानलाई हेर्दा विवादको चुरो यहीँ देखिन्छ। एकातिर निवेदक भन्दैछ क्षेत्राधिकारको कुरा पहिले नै स्वीकार भइसक्यो, अब अदालतले निर्णयको गुणदोष हेर्न पाउँदैन। अर्कोतिर विपक्षी भन्दैछ होइन, मध्यस्थले क्षेत्राधिकारै नागेपछि त अदालतले त्यसलाई सच्याउनै पर्छ।
र अब हामी आइपुग्यौं सबैभन्दा महत्त्वपूर्ण पाँचौं खण्डमा, सर्वोच्च अदालतको निर्णय। यस्तो अवस्थामा सर्वोच्च अदालतले यो क्षेत्राधिकारको द्वन्द्वलाई कसरी समाधान गर्यो, कसको तर्कलाई सदर गर्यो, हेरौं।
फैसला एकदमै स्पष्ट र निर्णायक आयो। सर्वोच्च अदालतले पाटन पुनरावेदन अदालतको निर्णयलाई उत्प्रेषणको आदेशले बदर गरिदियो अनि सडक विभागलाई सुरुको मध्यस्थको निर्णय अनुसारको रकम भुक्तानी दिनु भनेर परमादेश पनि जारी गर्यो।
हो, त्यो रकम थियो 1,37,55,366 रुपैयाँ र 96 पैसा। सर्वोच्च अदालतले सुरुको मध्यस्थको निर्णयलाई नै सदर गर्दै यो पुरै रकम भुक्तानी गर्न आदेश दियो, जसले यो फैसलाको वित्तीय पाटोलाई पनि एकदमै महत्त्वपूर्ण बनाउँछ।
अब सर्वोच्चले यस्तो निर्णय किन दियो त? फैसलाको प्रकरण 9 को सारांश हेरौँ, जहाँ एकदमै महत्त्वपूर्ण कुरा भनिएको छ। अदालतले भन्यो, पुनरावेदन अदालतले मध्यस्थको निर्णयलाई सामान्य मुद्दाको पुनरावेदन सुने जस्तो गरी हेर्न पाउँदैन। यसको समीक्षाको दायरा मध्यस्थता ऐनको दफा 30 मा तोकिएका आधारहरूमा मात्रै सीमित हुनुपर्छ। तर यहाँ त अदालतले गलत तरिकाले मुद्दाको तथ्यभित्रै प्रवेश गरेको देखियो।
फैसलाका मुख्य कारणहरूलाई केलाउने हो भने केही महत्त्वपूर्ण कुराहरू देखिन्छन्। पहिलो, सडक विभागले मध्यस्थता चलिरहेको बेला क्षेत्राधिकारमा आपत्ति जनाएन, अर्थात् उसले त्यो अधिकार त्याग गर्यो। दोस्रो, पुनरावेदन अदालतले दफा 30 ले दिएको साँगुरो अधिकार क्षेत्र नाघेर मुद्दाको तथ्यमा प्रवेश गर्यो। तेस्रो, मध्यस्थताको मूल उद्देश्य नै छिटो, प्रभावकारी र अन्तिम निर्णय दिनु हो र अदालतको हस्तक्षेपले त्यो उद्देश्यलाई नै कमजोर बनाउँछ। र चौथो, यो निर्णय UNCITRAL जस्ता अन्तर्राष्ट्रिय अभ्याससँग पनि मेल खान्छ, जसले मध्यस्थतालाई प्राथमिकता दिन्छ।
त्यसो भए यो फैसलाबाट हामीले बुझ्नुपर्ने मुख्य सन्देश के हो त? एकदमै स्पष्ट छ। सर्वोच्च अदालतले न्यूनतम न्यायिक हस्तक्षेपको सिद्धान्तलाई दृढताका साथ स्थापित गरेको छ। यसले नेपालमा मध्यस्थताबाट भएका निर्णयहरूको अन्तिमता र अधिकारलाई अझ बलियो बनाएको छ।
र अन्त्यमा यो फैसलाले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ। जब अदालतले मध्यस्थको निर्णयमा कमभन्दा कम हस्तक्षेप गर्छ भन्ने यति स्पष्ट नजिर बस्छ, यसले नेपालमा व्यावसायिक क्षेत्रका मानिसहरूलाई आफ्ना विवादहरू समाधान गर्न मध्यस्थता रोज्न कत्तिको प्रोत्साहित गर्ला? के यसले मध्यस्थतालाई अझ बढी आकर्षक बनाउँछ? सोच्नुपर्ने कुरा हो।